सो
ए अर्कै सेतो हुन्छ क्या तिमी त।
गाडीमा चाहिँ मेकअप भइरहेछ, तर यो फाउन्डेसन लाएर त हुँदैन यार।
अनि
त्यो अहिलेको कालो चाहिँ निकाल त,
यो लाउने अनि त कालो नि बस्छ नि त, अनि अलिअलि यो मिलाएर लाउने होइन क्या यसलाई,
मेकअप बिग्रेर फेरि कस्तो नराम्रो देख्छ त। अनि
अनि नराम्रो देखिनु परेन।
मेकअप आर्टिस्ट हाम्रो तर खासै गति छ है। मेकअप भइरहेछ सुटको लागि। अनि त्यो धेरै सेतो भयो यार, हुँदैन।
अनि फाउन्डेसन लाउने भन्छ त। अनि
त्यो कालो निकाल, धेरै सेतो भयो क्या कसम। यो त क्यारेक्टर भन्दा उता भयो, कालो कालो वाइल्ड कालो लाउनु पर्यो कि। आम्मामामा
ए हाम्रो क्यामेरा पर्सन चाहिँ एकदम मिहिनेत गरिरहनु भएको, मेरो चाहिँ काम छैन हेर्नुहोस् गाइस।
हाम्रो पार्वती सानो झन् लास्ट मिहिनेत गरिराख्नु भएको छ नि।
म चाहिँ भयो त्यति धेरै बयान गरेपछि मेरो नाक फेरि अग्लो हुन्छ, त्यसैले बयान नगरौँ गाइस। सेटिङ भइरहेछ त्यहाँ,
सरको हाम्रो डिरेक्टर साहबको थोरै लाइटको प्रब्लम आएको छ।
त्यही भएर उहाँ अलि तनावमा हुनुहुन्छ।
के अरे
के भएर रहेछ?
उज्यालोमा नबल्ने रहेछ। हेर लाइटले पनि यस्तो खोज्दो रहेछ, हेर्नुहोस् त गाइस, अँध्यारोमा मात्र बलिदिन्छु भन्छ, उज्यालोमा त बल्नै मान्दैन, के गर्ने होला।
अब त्यो लाइटलाई चाहिँ खोलातिर फालिदिने बेला भएर रहेछ।
रेडी हो है त।
अर्को टेक पनि लिन लगाइरहेको छु होइन, थोरै मिलेन अरे के मिलेन भनेर मलाई पनि थाहा छैन, मलाई त केही थाहा हुँदैन गाइस। म त मोबाइल तेर्स्याउँदै हिँड्ने मात्र हो मेरो। उमेश त अरूलाई गाली गर्नु पायो भने हेर्नु यस्तो गाली गर्छ नि, तपाईँलाई थाहै छैन। खोइ एकचोटि पनि हेर्छु। मेरो हालत खराब भइसक्यो गाइस, भ्लग खिच्दा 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 खिच्दा। एउटा चाहिँ जाडोले काम्दै बसेको होइन, अनि यसरी जाडोले काम्न पर्थेन नि, एक टेकमै लेख्या भए, एक टेकमा दिन नि सक्दैन गाइस। यस्तो ह होइन, लट्ठु हरिलट्ठु केही जान्दैन।
म चाहिँ अब अर्कोमा जोड्न लागिरहेको
अनि उहाँ चाहिँ अर्को के अरे अब के के हो सेटिङ गर्दै हुनुहुन्छ, मलाई त थाहा छैन गाइस के को सेटिङ हो, के हो कस्तो हो, केही पनि थाहा छैन। अन्त दाइ पनि जाडो भयो रे, एकदम चिसो छ यहाँ चाहिँ, तर नि यस्तो कपडामा बसेको छन्, चिसो कतिको छ भनेर चाहिँ मलाई हेरेर थाहा पाउन सक्नुहुन्छ है।
आँखाको रियाक्सन राम्रो त्यो गर्दै गर,
तर मलाई चाहिँ फाइदै छ यस्तो लम्बा लगाएर बस्नु पाइन्छ।
त्यो स्ट्यान्डमा चाहिँ हामी यता उ गर्दै गर्ने
के गर्दै हुनुहुन्छ अरे मल्लिका सान?
त्यहाँनिर स्ट्यान्डमा जोड्दैछ क्यामेरा चाहिँ।
हजुर
यतिकै अनि मलाई यस्तो टर्न गरेर टर्न गर्नु त
पहिला अनि दाइलाई हेर न झसङ्ग भएर,
ओ नाइस डिरेक्टर।
डिरेक्टर म हो क्या, तिमीले मलाई चिन्नै सके छैन।
ल अब त्यसको लागि चाहिँ तपाईँले भ्लग बन्द गरेर लाइट देखाउनु पर्ने हुन्छ है। डिरेक्टर एकैचोटि लाइटमा झऱ्यो।
डिरेक्टरको बेस्ट पार्ट आए बेला चाहिँ हेर्नु यस्तो हो, मलाई केही गर्न दिन्नन् क्या यिनीहरू।
भ्लग होइन खिच्दै हुनुहुन्छ। ओके ल है त, यताबाट हुनुहुन्छ, स्ट्यान्डहरू यहाँ छ, प्रप्सहरू यहाँ छ।
होइन ब्रो,
चिसो चिसो
अहिले हामी मासु पकाएर झोल हालेर झियाम्म बाख्रा पर्छ।
चिसो चिसो चिसो
दाइको गफ सुन न,
यसको जाडो हामी निकाल्छौँ। अहिले मासु च्याप्प झोल हालेर झियाम्म बनाएपछि यता चिसो त कहाँ हो कहाँ हो नि।
है है, नाइस नाइस।
अहिलेको चिसो सब निकाल्ने।
मेरो हालत यस्तो छ, यो ठन्डीमा यसरी बसिरहेको छु।
त्यो निकालेको सबैको हालत खराब।
रेडी। कहाँ यहाँ छ टालो,
अनि टालो होइन झन् त्यो उलेको होइन त स्पोन्ज
यसले आउनु र यो टालोले
के टालोले त पुस्ने होला नि त, अनि फ्युज थोडी न आउँछ।
खै के के भन्ने भन्ने
होइन पहिला एकचोटि गरेर हेर्नु
कसरी हो?
त्यसले गरेर हेर्नु भएन नि त, ऊ आउनु
ल ऊ आउनु के छ र?
त्यो छ्याप छेप
बुढाइहाल्यो।
गीत गाउँदै ऊ कति
0.5मा
0.5मा
दामी आयो त, अहिले त दामी आयो।
यसो क्यामेरा। हजुर 1 1 त्यहाँबाट
0.5मै त छ नि।
ल है त ल
कडा परिश्रम गरिरहेछ उसले चाहिँ गाडी धोएर, गाडी धोएको गाइज। लाइट हाम्रो खै त्यस्तो छ।
मम्मी
कस्तो लागिरहेको त दाइ गाडी धोइदिँदाखेरि?
गाडी पुरै धोइदियो त म लास्टै राम्रो आरामको निन्द्रा लाग्थ्यो होला।
धोइदिन्छ
गाडी यता अगाडितिर साइडतिर पनि धुनु पर्ने थियो।
के ह्यान्डसम आएको क्या दाइको अनुहार।
निलोले ल ल ल ल म
दाइ अल्लै जान्छ म त्यहाँमाथि तिमीले बहिनीले मेकअप गर्नु होइन। अहिलेको म त यो छ नि
साह्रै रहर लागेको रहेछ क्या उसलाई गाडी गर्न।
होइन त, पाउँ दामी देखियो यार है, सही छ नि त्यो सिन त यार यो त।
नेपालदेखि इमेजिन गरेर आएको सिन अनि मेरो रियलिस्टिक त गर्नु पऱ्यो नि त हो। ल बाहिरबाट आउनुहोस् केटा।
बाफ्रे, ल गुड, ल गुड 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 गुड।
अनि यसमा चाहिँ किन पसिना नपुछ्या त? झर्छ झर्छ, अब के गर्छ त?
यताबाट लाइट हुँदैन क्या, कस्तो अँधेरो हुन्छ कि अघिको जस्तो लाइटै आउँदैन।
अप्सन छ त।
Vlog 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 guys, 1 2 3 go.
Light त लास्टै पल्काइदिनु भयो एकपट्टिको त यार, यतापट्टि पनि के हेर्छ यार, गाडी यस्तो भयो त के हो के जादु छ त्यसमा भयो। अब त्यता नहाल्नु होला, फेरि पानी पुग्दैन।
भयो नहाल, पानी पुग्दैन क्या फेरि।
यता फर्केर चाहिँ बोल्नु त
ल त्यता फर्केर बस्नु।
अलिक तल तल
हेर हाम्रो मालिक क्यामेरा पर्सनको।
त्यसै क्यामेरा पर्सन हुन पाइन्छ। अब बिस्तारै तपाईँको रातो पुग्छ, एक एकपल्ट हाल्नु।
पाइँदैन पाइँदैन, पानी पुरा हो है उमेश, लिन जान चिया हुन्छ। चिसो भइसक्यो पानी त।
चिसो भयो के भन्नु, यो समात्नु म पखाल्छु, ल्याउनु त म पखाल्छु, तपाईँको धेरै उ भयो। पानी हाल्नु
सो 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 ल पानी हाल्नुहोस् तपाईँ।
तिमीले भुइँमै पहिला छर्दो रहेछ क्या पानी,
बिस्तारै माथि गएको हो त्यसो।
हो त्यसरी।
Good good good.
Good good man good man.
ए
कसैले न भने भए यो जाडोमा कसले नुहाउँथ्यो होला?
आफ्नो रहरले चाहिँ जे नि गर्ने है।
गाडी कता जाने हो यो?
कसरी पेलेर ल्याएको
रिसाउँदै आएको त यो बाजे त।
मान्छे उसबाट
कस्तो लागिरह हजुरलाई?
भोलि हाल्नु।
हजुरलाई यो सिन गरेपछि कस्तो अनुभव भइरहेछ?
नाटक नपारीको सोध कस्तो लाग्छ?
जस्तो भयो नि सोधेपछि एन्सर गर्ने नि त।
यी यस्तो भइरह, जाडो भइरह, हात त यत्रो भइरह फुटेर, यी यस्तो भनेको यस्तो अलिकति
यस्तो भनेर ब्ल्याङ्केट खोलेर देखाउनु होला नि। एउटा बुझ्ने टिकटकमा चाहिँ ए भनेर भन्छ नि त्यस्तो के।
सिरियस भए बिरामी हुन लाग्यो क्या दाइ त।
पुरै बच्चाले खाएको थियो, किन पोखेर खाएको यार?
उमेश दाइ बिरामी भयो?
हजुर उमेश दाई होइन, उमेश सर भन्नु।
उमेश भाइ, ए भाइ ल ल
आना तानो आना तानो उयो न दायो।
ल अब यहाँ गाडी आउँदैछ, हाम्रो काम सिधै चलेर जाऊँ।
अतसिन उयो नै हितो इते दोको दोको
ल
दोको।
आनाता वा
नियमको हेर्नुहोस् गाइस, कसैको यसो अलि खाइसके
स्याइन देश बुकुवा बुच्छो देश।
यहाँनिर चाहिँ खोज्ने खाइसकेको छ भने उहाँलाई चाहिँ सेउकाई गर्नु होला।
मम्मी सामुई
केटी जिस्काएको हेर्न, त्यो केटी गइरहेको थियो, केटी चाहिँ
त्यसले त्यो मलाई देखेर हाँसेर आयो मुसो मुसो होइन, मैले मास्कबाट देखेँ नि, मैले देखेर जिस्किदिएको।
यो कस्तो हाँस्दै हाँस्दै गयो।
ल
हो र तपाईँ अब नेपाली छोडेर जापानिज पनि नछोड्ने तपाईँ अब।
त्यो त चाहेकै त्यही होइन।
तपाईँ आउनु त्यो के अरे पार्वती ए के
अब के गर्ने हो रे हामी? के गर्ने?
कोही जाने भनेर
कोही जाने हो?
होइन नि, पानी नछ्यापी मलाई।
ए अँ 5 6 मिनट सकौँ न हेर्नुहोस् ल,
लु पानी पानी ल।
वान टेक है प्लिज।
वान टेकमै हो नि।
तपाईँको उहाँ कोइनमा कस्तो ए हात लाएर लेख्नुपर्छ कि कस्तो लेख्नुपर्छ?
होइन फुल लाएर
ए हो
ए ल्याउ यो त
एकछिन।
यताले कसरी
खोल्नु पऱ्यो नि त्यो होइन?
उता नि फेरि भित्र हाइनेक लगाएर आउनु पर्थ्यो नि त अघि।
तपाईँलाई अलिकति पानी हाल्ने हो तपाईँको पनि फोहोर लो एङ्गलबाट लिनुपर्छ मन्दिरमा।
यस्तो दुःख हुन्छ गाइज, के गर्नु, भिडियो बनाउने हेर्न त अलि सजिलो हुन्थ्यो, बनाउन साह्रै गाह्रो,
लाइटभित्र लो एङ्गलबाट लिनु न, कता यतापट्टिबाट चाहिँ उज्यालो आउँछ होला है, यता चाहिँ बस्नु।
साह्रै गाह्रो भिडियो बनाउनलाई।
यहाँ पानी हाल्नु पर्दैन ल है।
के त्यता हालिसक्यो।
हो
हजुर ल हो सक्यो।
कसो भइरहेछ त नि, जाडो कतिको भइरहेछ,
अघि चाहिँ जाडो भएको थियो, अहिले चाहिँ हाम्रो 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 सिरक आएको छ नि त अहिले चाहिँ।
तर जाडो भएर नभए चाहिँ लगाइबाट नि थाहा हुन्छ गाइज।
यत्तिको सिरक भएपछि चाहिँ हिमालमा पनि चढिदिन्छु
चढिदिनुहुन्छ त्यो त भन्नै पर्दैन, मान्छे देखेर थाहा हुन्छ। आँट एकदम छ उहाँको, जे पनि गर्नलाई अघि सर्नुहुन्छ, सक्छु भनेर यतिको आँट चाहिँ हुनपर्छ। हेर्नुहोस् गाइज, उहाँबाट केही सिक्नु होला है त, उहाँबाट चाहिँ केही सिक्नु होला।
है। यत्तिको तारिफ गर्ने मान्छे चाहिन्छ, यत्तिको सपोर्टिभ चाहिँ चाहिन्छ है।
म त अलवेज
म बस्दाखेरि देख्छ त। म चाहिँ इमेजिनमा डुबेँ होइन,
डुब्यो चुर्लुम्मै भयो,
यहाँ छ त्यो बाल्टी त
डुब्यो चुर्लुम्मै भयो।
यो ऋण त एकचोटि त्यही पोजिसनमा कतिकोसँग मिलाउँछु पहिला।
अहिले चाहिँ हुन्छ कि क्या
ओके
घन्टे गई।
ल एक्सन। ब्याट्री छैन यसमा, यो ब्याट्रीमा लिइहाल्ने।
ल ल ल ल ल भयो।
भयो होला हुन त,
तौलिया नि ल्याउनु पर्ने चाहिँ भयो नि।
अघि तपाईँ अलिक पछाडि उठेर भने त्यो अनुहार तपाईँ काटेको तपाईँलाई देखिएन नि त, त्यो भएर अझ देखियो नि त।
भइहाल्यो सेकेन्ड टाइमको।
अब सक्यो होइन यहाँको
अब केले पुग्नुहुन्छ ल्याउनै यहाँ त्यही उसले पुग्नु अहिले पुग्ला।
त्यो। ल
यसले नै पुग्छु।
अँ त्यसले नै पुग्नु। खोलिहाल्नु खोलिहाल्नु।
चेन्ज गरिहाल्नु त्यो चिसो
खोलिहाल नि त नि भित्र ऊ के अरे गाडीमा बसेर।
टी-सर्ट नै भिज्यो, कस्तो बुद्धि नभएको यो भित्रको पनि उकाल्नु पर्थ्यो नि है।
आधामा दोखो इत्ता
लाइट बाल्नुपर्छ होला,
यता त अँध्यारो हुन्छ, यताबाट देख्नुपर्छ।
होइन अर्को लाइट बाल्नुपर्छ
लु
ल हाम्रो फेरि अर्को सिन चाहिँ को सुट हुँदैछ गाइज।
ब्यागमा। के अरे
तपाईँको होइन?
तिमी त यही ड्रेस लाउँदा राम्रो देखिँदैछ नि उमेश,
ओइ साइकल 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 साइकल
तिमी यही लाएर सुट गर।
सुट गरिरहेको त छु।
हेर्नुहोस् त लुगा राम्रो होला कि मान्छे राम्रो होला।
यता फर्किदिनुहोस् त, उता फर्किदिनुहोस् त।
यता फर्किदिनुहोस् त, यता फर्किदिनुहोस् त।
त्यो नि मैले पक्रेँ नि त्यो।
त्यो त खल्तीमा हाल न। के गर्छौ त अब?
हेर्नुहोस् त गाइज, मलाई त के के बोक्न लाउँछ लाउँछ।
ल पुग्छ होइन त मैले खानेले लाइट
पुगिहाल्छ नि। ए काफी म चाहिँ कस्तो हेर्छु कि
ए खत्रै पुग्छ नि। ए यस्तो टल्के आएपछि नपुग्ने कुरो हुन्छ।
पुग्दैन त?
पुग्छ के ल्याऊ।
पुग्दैन?
खोइ दाइ बस्नु त। त्यति छेउमा बढी
ए
दाइ त्यहाँ यतिकै बसिरहनुहुन्छ होइन, हेर्ने यता हेर्ने, मोबाइल हेर्ने, अनि म जब
म यसो गर्छु त्यस्तो गर्छु।
मुख अलि
त्यहाँनिर दौडिँदै आइपुग्छु टाइपले आइपुग्छु होइन। अनिखेर तपाईँले चिकन वारी फर्की भनेर मलाई यस्तो धकेलिदिनुहुन्छ, म यहाँ आइपुग्छु। अनि आमा यति हो, बुझ्नुभयो?
ओके,
म यहाँबाट छिर्छु कि।
नै मैले बुझेको कि दाइले त्यसरी
म चाहिँ उहाँ टाइममा नभएर रिसाएर चाहिँ कुरेर बसिरहेँ, टाइममा नभएर म रिसाएर चाहिँ एक्लै इरा इरा हुन्थेँ।
त्यस्तो हो थिम चाहिँ अरू कसै गरी नयाँ तरिकाले खिच्न मिल्छ भने
लाइट आहा पारिदिनु त, अनि आँसु आउँछ नि त।
आएन ढुट्याउँ।
ल आउन आँट्यो है। ल गाना स्टार्ट गर्दा
गाना स्टार्ट गर्नु।
ल है,
रोल बाई छ है।
के हो यो लाइट
त्यसमै थिच्यो भने
ल डे 2 रेडी हुँदैछ।
जुत्ता यस्तो छ होइन, एक अर्को जुत्ता लाउनलाई
तन लगाइदिनु त मेकअप रे यहाँ ओसो हितोहरू।
सही त नानी
के हुँदैछ यता?
चेकिङ हुँदैछ, चेकिङ। यसको ब्याट्री त्यति धेरै थाम्दैन, त्यही भएर चलाउने बेला मात्र ब्याट्री लाएर चलाउँछ।
त्यस्तो हो। क्यामराम्यानको कम्प्लेन आइरहेछ है, अलिक काम गामबाती गर्नु पर्यो नि। यसरी हेट खाउला जस्तो गर्छन्।
पक्नु चोत्त माते अब दिउँसै अँध्यारो हुनु पऱ्यो।
के भयो?
खोलिदिनु न, कसले खोलिदिनु पर्छ है।
चस्मा कसको हो यो? सो आज हाम्रो सुटको डे 2 हो र क्रुहरू यता हुनुहुन्छ, अनि यता नि सबकुछ भइरहेछ, यता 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 यता।
म अलवेज सपोर्ट गर्छु क्या मल्लिका छ यसमा तपाईँले चिन्ता लिनै पर्दैन।
र यो छ आजको लोकेसन, यो हो हाम्रो।
होइन आज जाडो होइन है,
कह आज अर्काको यहाँ पार्किङमा आएर हल्ल्यायो हामी। उनीहरूले नि गाडी ल्याउने टक्कर यहाँनिर लिएर पार्किङ गरौँ कि नगरौँ भन्दै उहाँ अल्टरिँदै आउँदै हेर्नु त पछाडि। डिरेक्टर साहबको काम छैन।
What do you mean by
कति लिङ लिङ।
उरुसायो उमाए।
vlog?
ठिक छ,
ठिक छ
ए एकदम ठिक,
अस्ति ठिक थियो, आज ठिक छ।
दुइटै ठिक छ होइन र? कि कसो?
आफ्नो पनि काट्ने हो।
हो एकदम फिट एन्ड फाइन 100मा 99।
एकदम हो,
यो पकाउनुहुन्छ?
गरेको
म पकडिहाल्छु नि यस्तो त,
चस्मा लगाएको थिएँ देखिनँ।
थिएन,
मेरो काम यस्तो यस्तो पकड्ने हो गाइज।
चस्मा थिएन होइन त,
यसो गर्नु होला नि त्यसमा किन
नगर्नु।
अब चाहिँ सुरु हुँदैछ है हाम्रो सुटिङ।
चस्मा लियो।
है हेर्नु गाइज, यस्तो यस्तो पकड्ने हो क्या मेरो काम चाहिँ। के गर्नु, गाह्रो छ मलाई।
तपाईँको लुगा अनि के यही गर्नुहुन्छ?
यही त हो,
कति झ्याउ है?
च्याउ यही थियो होइन।
अस्ति पनि त्यही थियो, यही थियो र? हो ए सेतो होइन?
त्यो अहिले कोनमिनीमा लिनेवाला सिन चाहिँ भइदियो भने हुन्छ भने।
ए म त अहिले त म अर्कै लगाउँछु प्र्याक्टिस,
क्यामेरा पर्सन यता हो नि,
एकछिन हौ हेरेको हौ।
हेर्नै नपाउने होइन एकछिन।
यताबाट हेर्नु कामै छैन त, सिन यताको छ। अनि
कस्तो यहाँ त पछाडि छ भने त लड्ला जस्तो रहेछ हौ गीत।
के डाँडा डाँडा रहेछ क्या।
कस्तो डिफ्रेन्ट भएको है।
दाइले अस्ति नै यही कोट लाउनु भएको त?
होइन के
पर्दैन अस्ति नै।
छुट्टी कोट लाएर आउनु हुने र फेरि अर्कै बोसले फेरि फेरि एउटै
होइन, मैले भिन्दै देखेर अनि भिन्दै जस्तो लाएर
म भिन्दै कि कोट
के हेरे छ के अरे कोट चाहिँ भिन्दै हो कि जस्तो लाएर अनि सोधेको मात्र हो के।
यो त फिक्स लिगे नै हुन्छ मल्लिका सान, त्यो एङ्गलमा राखी मात्र हुन्छ।
फोकसै भएन कि।
म यतिकै बस्दा हुन्छ?
हुन्छ
हुन्छ दाइ हुन्छ।
ओके
ल ओके।
के गर्न बस्यो बरु?
गरिरहनु।
वाउ ढ्याङ्गै
तर त्यता घाम टल्किन्छ, टल्किन्छ। यता आउनु त, यतापट्टि।
भएन
एकदम भएको छ दाइ। दाइलाई म सानो देखाइदिन्छु है।
त्यतैबाट
हो र।
के गर्न बस्यो उमेश दाइ?
बस्नुहुन्छ तपाईँ? Okay ready.
ए मेरो लुगा चाहिँ यहाँ फेरि फुस्किने बेला भएछ।
यताउता हेर्नु, फेरि
भयो फेरि एकचोटि है।
ओके।
कस्तो आयो भनेर हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। म चाहिँ भिडियो खिच्दैछु, के गर्नु, भिडियो खिच्दै हिँड्न परेको छ। वाउ वाउ भन्न पनि पाउँदिनँ आफूले त फेरि।
अस्ति हामी के गरेको थियो अरे?
सेकेन्डमा
सेकेन्डमा यो
दौडेर आएर
तपाईँ झोला बोकेर दौडेर आएको
अनि जोडेर बोकेर दौडेर आइरहनु हुन्थ्यो।
अनि थाल्नु भएको थियो, अनि रुन थाल्नु भएको
दौडेर आइसकेपछि
तपाईँ चाहिँ मलाई गाली गरेर जानुभयो।
थियो।
मैले गाडी गरेर के हो आउने टाइम यही हो मैले। अनि
अनि कस्तो लागिरहेछ, कस्तो भइरहेछ?
एकदम
एकदम हो पर्फेक्ट।
तिर्खा लाग्यो त, कस्तो भात
फेरि
पानी खाने हो
खानु बित्तिकै आएर क्या।
अलिक खानु न पानी।
खाएको खानु
ओ सरी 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 सरी।
म दौडेर आउँछु अनि
हस्,
तपाईँ कहाँ यहाँ हुनुहुन्छ होइन?
हाम्रो क्यामेरा पर्सनलाई चाहिँ तिर्खा लाग्यो रे आज। तिर्खा लागेकोलाई
डिरेक्टर साहबको कुरा सुनेर मलाई यत्रो बोतलको पानी खान मन लाग्यो भने के भन्नुहुन्छ नि कति
पर्दैन
ओके, पहिला गाली खाएर के पानी खानु है।
ल्याङ के भन्ने कि कति मलाई पानी खान मन छैन, तर
कस्तो ल्याङ ल्याङ गर्ने डिरेक्टर छ क्या गाइस हाम्रो।
नुन चर्को भएर मात्र मैले पानी खाएँ, नत्र जुसहरू म
दिमाग खान्छु भन्नु नि,
यहाँबाट यस्तो ढ्याक्क
हेर्नु हेर्नु न उहाँ, हेर्नु हेर्नु त्यहाँ
खानुपर्ने दिमाग हो के। ओके ऊ हेर्नु त यस्तो त। ओके ओके, मलाई त्यस्तै भइरहेको क्या। हामीले कुरा काटे है, यो कुरा कसैलाई नभन्नु है। ल
म यहाँबाट आउँछु। टाइम त्यही हो,
म नि खान्छु पानी।
यही हो टाइम।
फोन हातमै
हेर्नु त, हुँदा हुँदा उहाँलाई पनि तिर्खा लागिसक्यो।
मलाई सबै तिर्खा लाग्यो गाइस, वचन धेरै खाएर हो के।
कल गरे जस्तो नै गर्नु पऱ्यो
म के लाज के हेर्दा मात्र यस्तो उमेश कुञ्ज
होइन? तपाईँ ठ्याक्कै रोलमै त्यो फ्रेममै कल गरे जस्तो गर्नु,
नाम मात्र राम्रो के, बानी त एउटा राम्रो छैन।
एकदम बानी त सबलाई हकार्ने त्यहाँ हेर्नु त ऊ ऊ
म दौडेर आउँछु अनि तपाईँ यस्तो गर्ने, कल गर्ने, यस्तो यस्तो गर्ने।
खोलेरै दौडे जस्तो भयो, एउटा चाहिँ खोलेको थिएँ।
होइन होइन, त्यो सिनमै नै छ, तर त्यो फर्स्टमा राखेको थिएँ अनि त्यसलाई टु बी कन्टिन्यू गर्दा चाहिँ यहाँसम्म आउँदा तनै खुलेको हुने क्या।
के फुलेको
जुत्ताको तुना
तना, त्यसले जुत्ताको तुना भन्छ, जुत्ताको तना भन्दैन।
आउँदैन ठाउँमा छैन केही पनि।
काममा फोकस, बाहिरी कुरामा होइन।
उसको कुरा गऱ्यो भने चाहिँ त्यही भन्ने
देख्नुभयो, देख्नुभयो, जुत्ताको तना भन्छ त कसैले जुत्ताको तुना हुन्न? तुना भन्दा पनि मलाई गाली गर्ने हो नि त। सही राम्रो कुरा सिकाउँदा नि।
त याद भयो नि तपाईँलाई? लङ सर्ट भनेपछि यो आउँछ होला।
अनि आफू चाहिँ टाइममा हिँड्दैन क्या गाइज, हिँड्दैन क्या गाइज ऊ होइन। हामीलाई चाहिँ अनि उसले भनेकै टाइममा हुनुपर्छ अरे। कोही बेला त ढिलो चाँडो भइहाल्छ नि होइन गाइज।
बुझै भएन।
आज
हस्।
ल है गाइज,
ए सुरुवाल झर्नु लागिसक्यो यहाँ मेरो खुट्टाको।
भोक लागेर भन्नु भने भर्खर खाएर आउनु भयो क्यारे, फेरि गाडी नै भत्काउने भयो नि, के गर्ने होला है। हेर्नु त यहाँ
क्लियर आहा यार। ओके ल,
ओके डन।
चाहिँ
म कसम यो डिरेक्टरले धेरै गाली गरेर म त मेरो पैसा के हो नि बिर्सिसक्यो भने कसलाई रुवाउने भनेर बिर्साएँ।
अघि बिना खायो नि त उसले, त्यही भएर
एउटा सर्ट लिन सक्नुहुन्छ त तपाईँले गिम्बलमा?
हुनु पऱ्यो नि त अनि होइन, थाहा हुनु पऱ्यो नि त, थाहा हुनु पऱ्यो नि।
आम
सुटिङ भइरह, म यहाँ छु, म पनि सुटिङ गर्दैछु।
गिम्बलमा नलिए नि
उमेशले जे बस्नु न।
बस्नै पर्ने भयो।
अब यो ढुङ्गाहरू त कस्तो चल्दो रहेछ त,
त्यतिकै राखेको रहेछ।
लाइटै गयो त यार। छ्या,
है
के हेरेर बस्नु भएको क्या दाइ?
यहाँनिर राख्नु त मल्लिका खान,
गीत खोजे,
ए टिकटक बनाउनलाई?
टिकटक बनाऊ गीत।
यहाँ राख्नु भयो।
ए कुरो त्यस्तो रहेछ नि त दाइको, म त नबुझिरा।
कहीँ नथिच्नु, यहाँ फिक्स राख्नु। यति मात्र जुत्ता फिक्स छ होइन, म यहीँ टेक्छु है त,
ल
ल त्यहीँ टेक, तिमी त्यहीँ टेक।
यहीँ टेक्छु।
ल मेरो गाउँलाई हेपेको निकालिरहेको छु त, हेर्नु न।
ननिकालिनुहुन्छ कि अनै गर न, त्यहीँ खल्तीबाट बजाउ न।
कता हो कता, अनि कसरी अन गर्ने हो र? कति खालको के खालको होला है यो मान्छे त, मान्छे हो कि के हो? यस्तो नगर्नु, हाम्रो लुगा च्यातिँदैन होइन दाइ? के के समात्ने हो र मैले चाहिँ?
मैले साउन्ड मिलाउनु पर्ला नि, मैले साउन्ड मिलाउनु गीत त अहिले त तपाईँ त ऊ मात्रै त हो नि, सम्झिनु त हो नि होइन, पछि त अर्कै गीत हालिन्छ नि त होइन त्यसमा।
यही हो गीत नै।
गीत त हो
मतलब साउन्ड अर्को हालिन्छ नि भन्नुभएको दाइले।
लाइट देखाउनु दाइ, पानीको त्यो बिर्कोमा पानी
हेर्नुहोस् त गाइस यहाँ क्यामेरा।
पानी गरेर गिम्बल सेट गर्नु कि हँसाउने होइन, हँसाउने होइन, सबभन्दा
आमा
एकदम सेफ्टी हो नि त, रुने कुरो भयो त
रुने कुरा।
रुनलाई भिक्स लगाइरह, हेर्नु त। जब त्यति आँसु निकाल्न नसक्ने।
होइन। अहिले चाहिँ आज चाहिँ निस्केला त दुई थोपा आँसु टक्क चुहाइदिनुहोस् न त।
दाइ यता बस्नु, यताबाट लिनु।
ए तपाईँ अहिले फेरि यो मिलाउँदा मिलाउँदै आँसु चाहिँ झरेर सकिएला फेरि।
ब्याग त साइड लाग्नु न, के
ब्याक
कहाँ अनि त्यहाँ फालेको ब्याग कसरी साइड लाग्ने?
अलिकति अलिक उता देख्ने ठाउँ अलिक नजिक राख्नु नि त्यो सँगसँगै
यहीँ नै होस्। सर्छ क्या।
जुम गरेर लिने हो, जुम गरेर लिनु भने राम्रो।
कार्यक्रम।
ल रोलमै छ है क्यामेरा।
ल रोलमै छ
अब नेक्स्ट होइन,
म्युजिक थोरै छ नि त्यसो चाहिँ। ल
भएन भएन भएन।
कस्तो राम्रो चुहिया थियो यार आँसु।
अँ आँसु बनाउने कार्यक्रम हुँदैछ, कार्यक्रम।
यसो गरेर देख्नु पऱ्यो, यसरी यता देखिन्छ यता।
ले ले कति गाह्रो, ओहो
ओहो यतिकै त अहिले लग्छु आउनु है
नचलाउनु।
एकछिन त्यहाँ। ल।
किन टोक्या हो?
हेलो गाइज, आज चाहिँ हाम्रो स्टेसनको थोरै सुट थियो, त्यसको लागि चाहिँ एकदमै धेरै कष्ट। हेर्नुहोस्, घरि यताबाट गरे हुँदैन, घरि उताबाट गर्दा नि हुँदैन, उतापट्टि गयो ट्रेनको टाइम मिल्दैन, घरि मान्छे फुत्त धेरै नै सिधिन्छ, गाह्रो छ हामीलाई। फेरि हामी चाहिँ अहिले यतापट्टि आएको छौँ, यतापट्टिबाट चाहिँ गर्छौँ। मौसम पनि आज चाहिँ चिसो चिसो छ।
अघि कहाँनिरबाट राखेको थियो?
हजुर, यतैनिर थियो,
खै यहाँबाट क्यामेरा दिनु त मलाई।
खोल्नु थियो, गाह्रो छ। आज चाहिँ हामी दुईजना मात्रै छौँ। अनि विशेष चाहिँ उहाँको लिनुपर्ने थियो थोरै स्टेसनमा, तर सोचाइ मात्रै सजिलो भन्न मात्र, तर स्टेसनको टाइमिङसँग मिलाउन चाहिँ, ट्रेनसँगको टाइमसँग मिलाउन चाहिँ एकदमै धेरै गाह्रो।
त्यहाँ टाइम हेरेर आउनु त कति बजी आउनु
हेर्नुहोस् अब यस्तो एउटा उतापट्टिको आइसक्यो ट्रेन, के गर्नु गाह्रो छ। अब यहाँ चाहिँ म कति बजेको ट्रेन छ भनेर चाहिँ म यहाँ ट्रेनको टाइम हेर्न आइरहेको छु। अहिले भनेको चाहिँ आज भनेको निचियोबी 12 चाहिँ 36:51 कति भयो अहिले? 12:40 भयो भनेपछि 12:51 को रहेछ अब है त। 12:51 को रहेछ। अब फेरि 10:40 भयो भनेपछि अब 10 मिनट कुर्नुपर्ने हुन्छ। अब त्यो सर्ट पनि ठिक भयो भने भयो, भएन भने फेरि अर्को 10 मिनट कुर्नुपर्ने हुन्छ।
कति यतिको जुममा लेख्दा ठिक हुन्छ कि है। ट्रेन यस्तो लामो ट्रेन त मैले जिन्दगीमा देखेकै छैन हो, अहिलेसम्म देख्न नि नपरोस्।
त्यो उसको झन् कति लामो हुन्छ नि, के अरे
कसको? डोनाल्ड ट्रम्पको?
निमोचु बोक्ने कि त्यो के भन्छ त्यो के अरे कन्टेनरको, ए कन्टेनर भन्दा कन्ट्र्याक्टर भन्दा
खाद्यान्न कन्टेनर। यस्तै हो, धेरै इङ्ग्लिस खतरा फेरि ट्यालेन्ट।
कन्टेनरको
तपाईँ खिच्न आएको कि चोर्न आएको हो त यस्तो गुन्डा जस्तो भनेर यार?
को
मास्क लाहा, टोपी लाहा।
मान्छे टाउको दुखेर बेहोस हुन लागिरह, यस्तो भयो भने काम आउनु भयो। अहिले चोर्न भन्दा म कसको के चोर्ने म भन,
यो खिया परेको नि कस्तो एपिक राम्रो देखेको हो यार।
त्यसको छुट्टै डिजाइन छ नि त एक्स्ट्रा।
क्यामेरामा पनि हो नि।
राति लिएको थियो नि त नागोयाबाट, अनि त्यो यस्तो यस्तो वान साइडपट्टि चाहिँ त्यो समुद्र देखिन्थ्यो होइन, लाइट साइड अनि समुद्र भन्थ्यो। अनि ट्रेनमा चढ्दाखेरि अब सिधै त्यो ऊबाट ट्रेनमा चढेको अनि यस्तो यस्तो हल्लाएको थियो नि त। अनि मसँग आउने साथीहरूले पनि के भन्थ्यो, ल उतापट्टि हेऱ्यो समुद्र छ, ट्रेनभित्र बसेको अनि यस्तो हल्ले, अनि त्यो मुनिपट्टि चाहिँ त्यो सायद त्यो लिकमा होला घल्ट्याङ घल्ट्याङ भएको होइन। उनीहरू यार ट्रेन पनि कस्तो समुद्रमाथि चलेको है भनेर आफू पनि मक्यो भएर, अँ यार समुद्रमाथि ट्रेन कसरी बनाएको होला है, कसरी चढेको होला है भन्यो। 2 महिनापछि थाहा भयो कि ट्रेनको लिड त समुद्रमा होइन, त्यो ट्रेन त्यसरी नै हल्लिन्छ। फर्स्ट टाइम ट्रेन चढ्दाखेरि।
ट्रेन आयो, ट्रेन आयो, लाउनु त म यसो हिँड्दै आउँछु।
ल
के भएर अहिले
ट्रेन छुटेको वाला सुट गर्न लागेको, जापानिजहरू यति एसएससी हुन थाल्यो कि अब ट्रेनको ढोका बन्द गरिसकेको नि कुदेको आएको देखेर ढोकै खोलिदिएर अब
ढोका सकिन त यो सिन लिनलाई जति तनाव यस्तो भयो है। अब त
यति धेरै एसएससी त हुन्न यार, हुनु न यार, बेला बेला त ढोका बन्द गरिसकेको पनि अब कुद्या देखेर ढोकै खोलिदिइराख्यो।
आयो मम्मी, गाह्रो भयो त यो टेक लिन त है।
कसरी लिने अब?
अब ट्रेन हिँडिसकेपछि आउनु पऱ्यो यार, फेरि 10 मिनट बस्नु पऱ्यो नि।
टाउको दुखेर यहाँ नसय माथि त कति हुन्छ, हाम्रो सिन खराब भयो हेर्नुहोस् त।
10
बिचरा हुन त अब छुटेको भनेर खोलिदिएको होला, आफ्नो यहाँ सिन छुटाएर बनाउनु पर्नेछ।
म चढ्दिनँ होइन फेरि त्यो टुवा पऱ्यो कि। आयो
हाँस्तिर बिचरा त लास्टमा त आफै गोमेना साई भनेको मुसु मुसु हाँस्दै गयो।
हो आयो
गाह्रो, अब फेरि 10 मिनट कुर्न पर्छ त्यहाँ।
ट्रेन हिँडेपछि आउनु पऱ्यो है।
ट्रेन हिँडेपछि आउनु अब।
मेहनत पछि
फाइनली हाम्रो सक्सेस भयो एउटा।
तर अझै एउटा लिनु पर्ला। ट्रेन गइरहेको यिनीहरू लोकलमा होइन, यो गइरहेको ट्रेनमै त्यसरी झोला फालेर कि हरि बिजोग छ है।
के गर्नु, टाउको दुख्दा दुख्दा अब त खुट्टा दुख्न लागिसक्यो। गाह्रो, कहिले सक्ने होला।
कहिले सक्ने कहिले झ्याउ लाग्यो हो। सोच यस्तो लिनुपर्छ क्यामेरा पर्सनमा। क्यामेरा म्यान चाहिँ उहाँबाट लिन लागेको छ, म यहाँ बाहिर छु। यहाँ स्टेसनमा लिन यस्तो झ्याउ हुने। ओके।